10:30 बजे हाम्रो यो +2को हुन्छ, त्यसले 10:30 बजेतिर आइपुग्छौँ हामीहरू।
म त अचम्म लागेको छ एकछिन। कसैले भन्छ 10:10 मा स्कुल लाग्छ, कसैले 10:15 मा लाग्छ, कसैले 10 बजे लाग्छ। खासमा यो स्कुल लाग्ने चाहिँ कति बेला हो?
हाम्रो 10:15, 10:15बाट क्लास सुरु हो।
क्लास सुरु हुन्छ। अहिले घडीमा कति बजेको छ?
हजुर, 10:15।
10:15 भएको छ।
हजुर।
उहाँले 10:15 भयो भनेर भन्दै हुनुहुन्छ। तपाईँलाई मैले घडी देखाउँछु, तपाईँको घडी र मेरो घडी चाहिँ फरक हो।
मेरो घडी, मेरो घडी।
नेपाल सरकारको समय कति बेला हो?
अब प्रशासनमा चाहिँ कुरा राखिएको हो पटक पटक नै।
जस प्रशासनले चाहिँ अहिलेसम्म सुनाइ गरेको छैन, त्यही भएर बनाएको छैन यो, त्यही हो।
अब त्यही भन्नु पर्यो होइन, नबनेपछि त भन्ने त्यही नै हो नि हामीले होइन।
हजुर, तर जो साबुन छैन, यो आज मात्रै नभए हो कि यस्तै हो?
यस्तै हो।
सधैँ यस्तै हो। साबुन यहाँ कहिले हुन्न? पर्दा पर्छ।
पर्छ त।
किन धुन्नौ त?
छैन त कसरी धुने?
ए साबुनै छैन। अब तपाईँका पनि यदि बच्चाहरू यो स्कुलमा पढ्छन् भने साबुन दिएर पठाउनु होला, घरबाट साबुन दिनु होला, किनभने शौचालय जानुपर्छ। 10 देखि 4 को अवस्थामा पक्कै पनि शौचालय गइन्छ र गइसके पछाडि हात धुनका लागि चाहिँ यहाँ साबुनको व्यवस्था छैन। घरबाटै उहाँहरूको झोलामा किताब कापी सँगसँगै एउटा साबुन पनि राखेर पठाउनु होला।
मेरो कुरा त सुन्नुहोस्, तपाईँ खालि बोल्नुहुन्छ समाज पनि सुन्नुहोस्।
हजुर हजुर, ल बोल्नुहोस्। 10 मिनट ढिला आउनु भएको छ, उहाँलाई हामी समय अझ पनि दिन्छौँ।
सुन्नु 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 सुन्नुहोस् तपाईँ।
बुधबार बिहिबार के हो, आज मैला भएर अनि एक दिन चाहिँ ड्रेस लगाएर आएको।
बुधबार बिहिबार के हो भन्नाले,
आज यत्रो दिन लगाइरहेको थिएँ, एक दिन चाहिँ लगाउन मिल्छ नि त। हाम्रो
एक दिन भन्नाले कुन दिन हो त्यो?
बुधबार र शुक्रबार हो,
बुधबार र शुक्रबार। आज के बार हो?
आज बिहिबार हो। अब त्यस्तै भयो सर, अप्ठ्यारो।
बिहिबार हो। अनि तपाईँ नमस्कार अनि हार्दिक स्वागत छ नयाँ सरोकारमा। म प्रदीप गुप्ता। आज हामी नेपालगन्जको एकदमै पुरानो भन्नुपर्छ यो स्कुल श्री नारायण माध्यमिक विद्यालयमा आएका छौँ, जुन नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 11 मा छ। यहाँको अवस्था के छ, यहाँका शिक्षकहरूको अवस्था के छ, विद्यार्थीको अवस्था के छ र यहाँ पठन पाठन कसरी भइरहेको छ, विद्यार्थीहरूले साँच्चै केही सिकिरहेका छन् यहाँबाट कि के छ अवस्था, तपाईँलाई जस्ताको तस्तै देखाउँछौँ। यति बेला हाम्रो घडीमा 10 बजेर 3 मिनट गइसकेको छ, तर विद्यालय सुरु हुने सुरसार छैन यहाँ, किनभने अझैसम्म विद्यार्थी शिक्षकहरू पनि आइ नसकेको अवस्था छ। अब यस्तो छ व्यवस्थापन यो शिक्षा पाउने ठाउँको। नेपाल सरकारले प्रत्येक वर्ष बजेटमा शिक्षामा ठुलो हिस्सा चाहिँ छुट्याउने गरेको छ, तर सरकारले छुट्याएको त्यो हिस्सामा चलिरहने यी विद्यालयहरूको अवस्था हविगत यस्तो छ। तपाईँले हेर्न सक्नुहुन्छ, 10 बजे विद्यालय सञ्चालन हुनुपर्छ, सुरु हुनुपर्छ, तर यहाँ कुनै सुरसार छैन अझैसम्म यो विद्यालय सुरु हुने। अब हेर्नुहोस्, तपाईँले यहाँनिर यति बेला हेर्न सक्नुहुन्छ 10 बजिसकेको छ, विद्यार्थीहरू स्कुल परिसरबाट बाहिर आउन पाइरहेको छन्। अब हेर्नुहोस् यहाँको व्यवस्थापन, यी हाम्रा भविष्यका कर्णधारहरू हुन्, यो देशको एउटा भविष्य हुन्। बाबु के छ यति बेला स्कुलमा अझै घन्टी लागिसकेको छैन?
अहिले नै एकछिनमा लाग्छ।
लागेको छैन, एकछिनमा लाग्छ। कति बेला लाग्छ?
10:15
10:15 लाग्छ, 10 बजे लाग्दैन, कहिले काहीँ लाग्छ, तर आज लागेको छैन।
लाग्छ कहिले काहीँ। अहिले लागेको छैन।
ए अनि के छ, टिचरहरू आउनुहुन्छ कि नै समयमा?
आउनुहुन्छ।
आउनुहुन्छ, तर आज आइपुग्नु भएको छैन होइन? अनि यो 10 बज्दाखेरि पनि तिमीहरू यस्तै बाहिर आइराख्छौ, कसैले केही भन्दैन?
नै
केही भन्दैन? यहाँको शिक्षकहरूले टिचरहरूले केही भन्नु हुँदैन?
नै।
भन्नु हुँदैन होइन? हेर्नुहोस्, अब यी भविष्यका कर्णधार, यिनका अभिभावकहरूले यो स्कुलमा यिनीहरूलाई शिक्षा र दीक्षा दिनका निम्ति पठाएका छन्, तर कसको भरोसामा? यहाँका शिक्षकको भरोसामा। तर यहाँको शिक्षकको अवस्था हेर्नुहोस्, उहाँहरूलाई यो अभिभावकत्व चाहिँ अझै महसुस गरिसक्नु भएको अवस्था छैन। उहाँहरूलाई विद्यार्थीहरूको पठन पाठन त परै जाओस्, तर यति बेला स्कुल समयमा यी विद्यार्थीहरू यसरी बाहिर घुइँचो लागिसक्दा पनि शिक्षकको अत्तो पत्तो छैन। अब यस्तो छ यहाँको शिक्षकको हविगत, यो स्थिति। नेपाल सरकारले दिएको तलब र भत्ता खाने यी शिक्षकहरूको अवस्था तपाईँलाई जस्ताको तस्तै देखाइरहेका छौँ। तपाईँलाई पनि रिस उठिरहेको छ होला यो हविगत देख्दाखेरि। हो, नेपालका सरकारी विद्यालयहरूको अवस्था यस्तै छ। सबै त भन्दैनौँ हामीले, तर प्राय जसो विद्यालयहरूको अवस्था यस्तै छ र हामी देखाउँछौँ तपाईँलाई जस्ताको तस्तै यहाँ के भइरहेको छ। अझ हामीले योभन्दा भित्रको पनि तपाईँलाई दृश्य देखाउनेछौँ र हेर्नेछौँ अझैसम्म कुन कुन शिक्षकहरू यहाँ समयमा नआइसकेको अवस्था छ। अनि तपाईँ यही विद्यालयको कर्मचारी हो?
हजुर, यही भित्र भित्र
अनि खै तपाईँको परिचय पत्र कहाँ छ? कसरी थाहा पाउने?
खै परिचय पत्र तपाईँको खै?
आउनु नि भित्र छ नि।
सबै टिचरहरू आइसक्नु भएको छ?
अब जो आएछ त्यो छ सर, जो हाम्रो काम हो, हामी आफ्नो काम गरिरहेछौँ हैन।
तर हजुरको युनिफर्म कहाँ छ?
जो युनिफर्म छ नि, छ नि, ल्याएको छु त।
कहाँ छ? यही हो?
होइन, यो होइन, हजुर ला छैन आज।
यो होइन, लाउनु भएको छैन नि आज। अनि किन यति बेला यहाँ हाम्रो शिक्षिका पनि हुनुहुन्छ यसै विद्यालयको। हामीले उहाँलाई 10 बजे ठ्याक्कै देखेका थियौँ। हो, उहाँहरू जस्तै शिक्षकहरूले गर्दाखेरि पनि यो देशको शिक्षा प्रणाली केही हदसम्म भए पनि सुध्रिन्छ भन्ने हामीले आशा गर्न सक्छौँ। उहाँले पनि भन्दै हुनुहुन्छ यहाँको स्थिति जे छ त्यही देखाउनुहोस् भनेर। म्याडम, जसरी तपाईँ त 10 बजे आउनुभयो, यहाँका सबै शिक्षकहरू 10 बजे आउनुहुन्छ?
हजुर, त्यो मलाई भन्न मिल्दैन के सर, मिल्दैन।
मिल्दैन है, तपाईँलाई पनि गाह्रो छ है।
हो, मलाई पनि गाह्रो छ।
पक्कै पनि यहाँ म्याडमले भन्दै हुनुहुन्छ कि मलाई पनि गाह्रो छ। उहाँ यसै विद्यालयको शिक्षक हुनुहुन्छ अरे। हजुरको शुभ नाम?
मेरो कमल खनाल।
हजुर।
कमल खनाल।
ए, अनि सर यो विद्यालय चाहिँ ठ्याक्कै कति बजे सुरु हुन्छ?
मेरो आज तालिम छ, म तालिममा जाँदैछु।
तालिममा जाँदै हुनुहुन्छ? जस तपाईँ छुट्टीमा हुनुहुन्छ?
म छुट्टीमा।
छुट्टीमा हुनुहुन्छ। ए ठिक छ। अरू बेलामा चाहिँ कति बेला आउनुहुन्छ?
हाम्रो यो 10-10सम्म +2 छ, 10-10 पछि हाम्रो स्कुल चल्छ
अनि यो विद्यालयबाटै तालिममा जाँदै हुनुहुन्छ?
विद्यालयबाट।
ए, अनि जस्तै पोसाक जुन हुन्छ नि, सरकारले हजुरहरूलाई दिएको पोसाक छ, के छ तालिमको बेलामा लाउनु पर्छ कि पर्दैन?
प्यान्ट छ, यो मौसम चिसो भएको हुनाले सर्ट लगाएको छैन, प्यान्ट लगाएको छु।
हजुर। ए प्यान्ट लाउनु भएको छ, सर्ट चाहिँ लाउनु भएको छ।
सर्ट लगाएको छैन।
अनि सर हजुर यही विद्यालयको चाहिँ हो शिक्षक भनेर हामीले कसरी थाहा पाउने? परिचय पत्र छ हजुरसँग?
न मलाई त तालिम छ,
त्यो चाहिँ लाउनु पर्छ कि के छ? गोजीमा राख्नु?
न लाउने सिस्टम छैन।
लाउने सिस्टम छैन, गोजीमा राख्ने सिस्टम छ।
गोजीमा छ, प्रयोग भएको छैन।
ल धन्यवाद, ल धन्यवाद सर।
धर्माया थापा।
ए अनि यही स्कुलमा पढाउनुहुन्छ?
हजुर, म बाल विकासलाई पढाउँछु।
कतिदेखि कतिलाई पढाउनुहुन्छ? बाल विकासलाई पढाउनुहुन्छ।
हजुर,
अनि स्कुल आउने समय चाहिँ कति बेला हो?
9:30 10 बजे, 10 बजे।
10 बजी आउने हो।
हजुर,
तर अहिले चाहिँ घडीमा कति बजिएको छ?
अहिले 10:10 बज्छ, किनकि मेरो बिटिएसमा इसिडिएफ यही स्कुलबाट तालिममा पठाउनु भएको छ।
हजुर।
हजुरले बिटिएसमा भेरी प्राविधिकमा पनि सोध्न सक्नुहुन्छ।
ए जे होस् तपाईँको तालिम चलिरहेछ, त्यही भएर चाहिँ तपाईँ चाहिँ अलि समय मिलाएर आउनुहुन्छ।
हजुर, 10:10मा छुट्टी हुन्छ, तर म छिटो डाइरेक्ट यता आएको।
ए जस तालिम सकेर आउनु भएको छ।
हजुर
अनि तपाईँ यहाँ आउँदाखेरि जस्तै विद्यालयको एउटा अनुशासन हुन्छ, विद्यार्थीले पनि पालना गर्नुपर्छ, शिक्षकहरूले पनि पालना गर्नुपर्छ।
हजुर
शिक्षकहरूले नै विद्यार्थीहरूलाई सिकाउने हो। पोसाकहरू छ कि छैन हजुरहरूले लगाउने चाहिँ?
छ सर। मेरो चाहिँ कारण अब बिटिएसमा बिहान 6 बजी जान्छु, 6 बजे गएर आउँदाखेरि चाहिँ मेरो त्यहाँबाट डाइरेक्ट घर गएर भात पनि नखाएर आउँछु नि त, त्यस कारणले गर्दा अब म ड्रेस लगाउनु।
हजुर हजुर हजुर। विशेष परिस्थिति परेको हुनाले चाहिँ तपाईँ यसरी आउटड्रेसमा आउनुहुन्छ, तर अरू बेलामा चाहिँ लगाउनु पर्छ होइन?
हजुर, हजुर,
किनभने हजुरहरूले नै लगाउनु भएन भनेपछि विद्यार्थीहरूलाई चाहिँ के सिक्ने?
लगाउँछु म।
कल्पना सुवेदी।
कति बजे घडीमा यति बेला?
मैले आज त्यहाँ ठाउँबाट रिक्सा पाएन, खै मैले हेर्छु है।
नै एकछिन यता आउनु न, एकछिन यता आउनु न।
15 ठिक्क हाम्रो स्कुल लाग्ने।
10:15 हजुरको।
हजुर, हाम्रो प्लस टूले गर्दा सुन्नु यहाँ, प्लस टूले गर्दा हाम्रो ठ्याक्कै घन्टी लगायो
अनि हजुरको एकछिन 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 सुन्नु त, एकछिन यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, एकछिन यहाँ आउनु न।
बुझ्नु सर, के छ
नै हजुरको
सर।
हाम्रो बिहान प्लस टू छ।
हाम्रो ठ्याक्कै 10 बजे होइन नि
शुभ नाम के हो?
निरु लम्साल,
त स्कुल
हजुर, निरु लम्साल।
निरु लम्साल। हजुर,
सर, प्लस टूले गर्दाखेरि हाम्रो।
अनि हजुरले कतिमा पढाउनुहुन्छ यहाँ?
मैले lower secondary level, lower secondary level.
हँ? ए लोवर सेकेन्ड्री लेभलमा पढाउनुहुन्छ, शिक्षिका नै हो हजुर।
हजुर हजुर हजुर, म टिचर हो।
अनि आज चाहिँ के छ, के विद्यार्थीहरूले लगाउने ड्रेस हजुरहरूले चाहिँ पर्दैन युनिफर्म लाउन?
यस्तो छ होइन सर, आज मेरो बुधबार बिहिबार के हो, आज मैला भएर अनि एक दिन चाहिँ ड्रेस लगाएर आएको।
बुधबार बिहिबार के हो भन्नाले?
आज यत्रो दिन लगाइरहेको थिएँ, एक दिन चाहिँ लगाउन मिल्छ नि त। हाम्रो
एक दिन भन्नाले कुन दिन हो त्यो?
बुधबार र शुक्रबार हो।
बुधबार र शुक्रबार।
हजुर, आज बिहिबार हो।
आज के बार हो?
अब त्यस्तै भयो सर, अप्ठ्यारो मैला।
बिहिबार हो। अनि तपाईँहरूले विद्यार्थीहरूलाई नै अनुशासन सिकाउने म्याडमहरूले नै यसरी
ए सर, हजुर, कहिलेकाहीँ त प्रब्लम आइहाल्छ नि सर।
कहिलेकाहीँ प्रब्लम आउँछ। ल म्याडम हजुरको शुभ नाम?
इन्दिरा भट्ट।
हजुर के शिक्षक हो?
हजुर,
ए कतिलाई पढाउनुहुन्छ यहाँ?
1 देखि 5सम्म।
1 देखि 5 सम्म पढाउनुहुन्छ।
हजुर, हाम्रो 10:15, 10:15बाट क्लास सुरु हो।
स्कुल आउने समय कति बेला हो? क्लास सुरु हुन्छ। अहिले घडीमा कति बजिएको छ?
हजुर, 10:15।
10:15 भएको छ।
हजुर,
उहाँले 10:15 भयो भनेर भन्दै हुनुहुन्छ। तपाईँलाई मैले घडी देखाउँछु, तपाईँको घडी र मेरो घडी चाहिँ फरक हो।
मेरो घडी
नेपाल सरकारको समय कति बेला हो? घडी आफ्नो अनुसार मिलाउनु भएको छ?
सधैँ म 10 बजे यहाँ 10:10मा यहाँ सधैँ हुन्छु। भित्र शिक्षकहरू प्रहला गएर सोध्नु।
न आज न अरू दिनको हामीलाई मतलब छैन।
आज
आज हजुर कति बेला आउनु भएको छ?
हजुर हजुर, आज 10:15 मेरो घडीमा 10:15 भयो।
10:15। 10 बजेर 19 मिनट भइरहेछ यो। कि यति बेला म सधैँ छिटो आउँथेँ, आज मात्र ढिलो आएको। तपाईँ नै यसरी ढिलो आउनुभयो भनेपछि यहाँ जुन शिक्षा लिने विद्यार्थीहरू आएका छन्, अभिभावकले पठाएका छन्, 4 मिनट ढिलो आउनु भएको छ।
कति मिनट ढिलो भयो? कति मिनट ढिलो? 4 मिनट ढिलो भयो।
अनि यो प्रार्थनामा चाहिँ तपाईँ सामेल हुनु पर्दैन?
होइन, म सधैँ सोध्नुहोस्, यहाँ पिएन छ, उसलाई कार्यालय सहयोगीलाई सोध्नु।
नै आज चाहिँ आज हामीले देखेनौँ नि म्याडम।
आज भयो, आज मेरो ढिलो भयो। आज मेरो मैले औषधि खान बिर्सेछु, म फर्केर गएर औषधि खाएर आएँ।
हामी तपाईँलाई जस तपाईँको समस्या थियो, समस्याको कारणले गर्दा आज ढिलो आउनुभयो है।
समस्या थियो, समस्या कारण, नत्र भने म कहिले ढिलो हुँदिनँ।
सर नमस्ते।
नमस्ते नमस्ते।
सरको शुभ नाम?
मुनिर अहमद खान।
सर चाहिँ के यहाँ शिक्षक हो?
हजुर।
ए, कतिलाई पढाउनुहुन्छ?
6, 7, 8लाई।
ए, अनि कति बजे हो स्कुल आउने समय सर?
10 बजे।
10 बजे। घडीमा कति बजेको छ हेर्नु त सर, कति बजेको छ?
हेर्नु कति 10:15 होला।
10:15 भएछ। स्कुल आउने समय 10 बजे हो। अलि तपाईँलाई हामीले यति बेला देखाइरहेको छौँ 10 बजेर 24 मिनट भइसकेको छ। सर, यही हविगत हो यो विद्यालयको?
होइन, आज अलिकति समस्या भएर हो।
के समस्या पर्यो सर?
अझ घरायसी समस्या थियो, त्यही भएर।
आजै समस्या पर्नु हो हजुरहरूलाई सबैलाई होइन? तपाईँहरू यो विद्यार्थीहरूलाई के शिक्षा दिनुहुन्छ जब तपाईँहरू नै यसरी ढिलो आउनुहुन्छ?
ढिलो हामी आउँदैनौँ, कुनै दिन ढिलो आउँदैनौँ, कहिलेकाहीँ मात्रै हो।
कुनै दिन ढिलो आउनुहुन्छ।
भित्र गएर तपाईँ सोद्धा हुन्छ।
अनि सर एउटा कुरा, पोसाक लाउनु पर्छ कि पर्दैन शिक्षकले?
पोसाक लाउनुपर्छ, लाउनुपर्छ।
लाउनु पर्छ। यही हो नेपाल सरकारले तोकेको पोसाक हजुरहरूलाई।
यो पोसाक होइन, त्यही त आज एउटा इमर्जेन्सी एउटा घटना घटेर म जाने त्यहीँबाट अहिले आउँदैछु भर्खरै, होइन?
तर पोसाक लाउनु पर्छ कि पर्दैन?
पर्छ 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 पर्छ।
पर्छ। समयमा स्कुल आउनु पर्छ कि पर्दैन? यस्तै रह्यो भनेपछि यो विद्यालयमा भएका विद्यार्थीहरूले के सिक्ने? के सिक्ने?
नै ठिक छ त्यो।
गल्ती गर्नु भएको छ नि तपाईँले, गर्नु भएको छ।
हाँ, त्यो त भयो, त्यो स्वाभाविक कुरा हो, त्यो त भइहाल्छ।
अब यस्तै यस्तै गल्तीहरू भनेको सामान्य गल्तीहरू, यसलाई ठुलो भन्न मिल्दैन उहाँहरूको नजरमा। अब हेर्नुहोस्, यति बेला तपाईँ शिक्षक हो, कतिलाई पढाउनुहुन्छ?
यस सर। 9 क्लासमा।
9 क्लासलाई पढाउनुहुन्छ। कति बेला आउने स्कुल आउने समय?
आज लेट भइसक्यो, 10 बजेको हो।
त्यही त, यसरी नै ढिलो आएर तपाईँले के पढाउनुहुन्छ विद्यार्थीहरूलाई?
नै, आज लेट भइसकेछ क्या सर।
तपाईँले लेट यदि गर्नुभयो भने यो विद्यार्थीहरू चाहिँ के को लागि आएको? विद्यालयको भवन हेर्नका लागि आएको हो?
पढाउनको लागि। यस सर, हो।
अभिभावकहरूले किन पठाउने यो विद्यालयमा विद्यार्थीहरूलाई? मन मर्जी हुन्छ, जे गर्दा पनि हुन्छ।
पढाउनुको लागि। नै सर, आज ढिलो भएछ।
आज आउँदा ढिलो भयो, हामी आयौँ त्यही भएर आज आउँदा ढिलो भयो, त्यही भएर थाहा भयो।
यस सर।
र तपाईँको युनिफर्म यही हो,
सर धुलेको थिएँ त्यही लागि।
धुलेको थियो।
यस सर।
यदि यही कुरा विद्यार्थीले प्रत्येक दिन भन्यो भने के गर्नुहुन्छ?
यो त सरले भन्छन् कि लगाएर अनि आज धुलेको त्यही लागि आज। यस सर।
विद्यार्थीहरूलाई चाहिँ हप्काउने, विद्यार्थीहरूलाई चाहिँ अनुशासन सिकाउने, तर तपाईँहरू नै अनुशासनहीन भएर विद्यालय आउने,
सर गल्ती भएछ।
गल्ती भएछ है।
Yes sir.
अब हेर्नुहोस्, यस्तो छ अवस्था यो स्कुलको विद्यार्थीको अवस्था। विद्यार्थीको अवस्था पनि देखाउँछौँ हामी। यति बेला हेर्न सक्नुहुन्छ विद्यार्थीहरू पनि यसरी नै आउँछन्, किनभने यहाँ एउटा परम्परा छ, विद्यार्थी समयमा नआउनुको कारण छ, किनभने यहाँका शिक्षक आफै ढिलो आउनुहुन्छ। किनभने प्रत्येक शिक्षकलाई हामीले सोधिरहँदा किन ढिलो आउनुभयो, केही न केही समस्या छ उहाँको, आजै समस्या पर्यो अरे, किनभने आज हामीले थाहा पायौँ र तपाईँको माझ आज देखाइरहेका छौँ।
मेरो सञ्जीव कुमार केसी,
ए कहाँ यहीँ हो घर हजुरको?
म यहीँ वार्ड नम्बर 11 हो।
ए वार्ड नम्बर 11। अब वार्ड नम्बर 11 भित्र भएको यो नारायण मावि अवस्था यस्तो छ, शिक्षकहरू समयमा आउँदैनन्, विद्यार्थीहरू बाहिर घुमिरहेको अवस्था छ। के छ तपाईँहरू कहिले कसो यहाँ हेर्न आउनु हुँदैन?
हामीहरूले धेरै पटक कम्प्लेन पनि गऱ्यौँ, तर अब बच्चाहरूलाई हेर्नु त्यो सब स्कुल पढ्ने बच्चाहरू हुन्। कहिले युनिफर्म लगाएर ड्रेस लगाएर आउँछन्, कहिले आउँदैनन्। टिचरहरू पनि त्यस्तै हो, जति भने मतलबै हुन्न।
जस तपाईँहरूले पटक पटक भनिरहेको अवस्था छ, तर पनि शिक्षकले नटेरिरहेको अवस्था छ।
हामी यस्तै हेरिरहेछौँ।
रोमती बुढाथोकी।
रोमती बुढाथोकी शिक्षकै हो कि विद्यार्थी हो?
हजुर हजुर, शिक्षक।
शिक्षक हो।
हजुर।
कति बेला स्कुल आउनुपर्छ?
10:30 बजे हाम्रो यो प्लस टूको हुन्छ, त्यसले 10:30 बजीतिर आइपुग्छौँ हामीहरू।
म त अचम्म लागेको छ एकछिन। कसैले भन्छ 10:10 स्कुल लाग्छ, कसैले 10:15 लाग्छ, कसैले 10 बजे लाग्छ। खासमा यो स्कुल लाग्ने चाहिँ कति बेला हो? जति बेला आयो त्यति बेला लाग्छ यो स्कुल?
होइन, सर त आइसक्नु भएको छ हेड सर। मेरो अलिकति ढिलो भएको न, अलिकति ढिलो भएको
हजुर शिक्षक हो कि होइन? हेडमास्टर मात्र समयमा आउनु?
हो, त्यो अलिकति ढिलो।
कतिलाई पढाउनुहुन्छ?
म 5सम्म पढाउँछु।
अब तपाईँले पढाएका यी विद्यार्थीहरू अनुशासन सिक्ने कि अनुशासनहीन बन्ने?
हजुर। अब त्यो त हजुरले यहाँ गर्नु पऱ्यो, मलाई त थाहा
अब तपाईँको यो अवस्थाले त यी विद्यार्थीहरूको भविष्य तपाईँको हातमा सुरक्षित छैन महसुस गरिरहेछौँ हामी।
त्यो अब हजुरहरूले जे भन्नुहुन्छ अब त्यो त मलाई के थाहा भएन।
तर तपाईँ एउटा सरकारी कर्मचारी भएर, सरकारी शिक्षक भएर समयमा आउनुपर्छ कि पर्दैन? तलब भत्ता त समयमा चाहिन्छ होला नि, चाहिन्छ नि।
आउनु। हजुर।
2-4 वर्षपछि तपाईँको तलब दिँदाखेरि तपाईँलाई मान्य हुन्छ?
नै आउनु त आइराखेको थिएँ, अब अहिले अलिकता ढिलो भयो।
आजै ढिलो भयो, सबै शिक्षकहरूले आज यही भनिराख्नु भएको छ, आजै ढिलो भयो।
अनि एउटा कुरा म्याडम, यो स्कुलमा आउँदाखेरि शिक्षकहरूको पनि पोसाक छ होला नि,
ढिलो भयो। हजुर हजुर छ। आज म मेरो आज अब के गर्ने त, नै ढिलो भएर त्यही कपडाहरू उ गरौँ नै, त्यो कपडाहरू मैले राख्न लागेँ ब्याग।
तर ढिलो आउनु भएन होइन? गल्ती गर्नु भएको छ नि। अबदेखि समयमा आउनुहुन्छ कि नै?
समयमा आउँछु म, सधैँ समयमा।
आउनुहुन्छ? ल धन्यवाद। शिक्षक हो हजुर, हजुरको शुभ नाम?
वसन्त कुमार मुन्डा।
ए सर, कति बेला हो स्कुल आउने समय?
यो 10:15 बजेसम्म चल्छ +2।
हजुर, नै त्यस पछाडि हजुरहरू आउने समय चाहिँ कति बेला हो?
अनि हामीले 10:20सम्म आउने हो,
10:20सम्म आउने। अहिले कति बजिरहेछ सर?
10 मिनट ढिलो भएछ।
10 मिनट ढिलो भएको छ। 10:32 भइरहेछ। यसरी तपाईँहरू ढिलो आउनुभयो भने चाहिँ यो विद्यार्थीलाई के अनुशासन सिकाउनुहुन्छ तपाईँहरूले?
यस अनुशासन हामीले धेरै सिकाएको छु सर।
धेरै सिकाउनु भएको छ। तपाईँ 10-15 मिनट यसरी ढिलो आउनु पाइन्छ?
नै
पाउनुहुन्छ?
कुनै कारणवश हुन्छ, कहिले साइकल पङ्चर हुनसक्छ।
नै सर, एउटा कुरा, यो विद्यालयको सम्पूर्ण शिक्षकहरूको काम आजै पर्नुपर्ने, आजै साइकल पङ्चर हुनुपर्ने, आजै अस्पताल जानुपर्ने, सबैले यही भनिराख्नु भएको छ।
नै नै यस्तो होइन सर, अस्पताल होइन, यस्तो हुँदैन।
यो कहिलेसम्म यो बहाना चल्छ तपाईँहरूको सर?
नै यो हाम्रो होइन, हामी समयमै आउँछु सर। तपाईँलाई विश्वास लाग्दैन भने आज पर्यो, आज नै सुन्नु, आज म आएँ, म सुन्नुहोस्, मेरो कुरा त सुन्नुहोस्, तपाईँ खालि बोल्नुहुन्छ सर, पहिले सुन्नुहोस्।
नै आज तपाईँ आउनुभयो कि नै? आज तपाईँले गल्ती गर्नु भएको छ कि छैन? हजुर हजुर, ल बोल्नुहोस्। 10 मिनट ढिलो आउनु भएको छ, उहाँलाई हामी समय अझ पनि दिन्छौँ।
सुन्नु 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 सुन्नुहोस् तपाईँ, म राम्रो टिचर हुँ होइन, मैले भनेर राम्रो हुँदैन।
हो नै, त्यसमा शङ्का छैन, तपाईँ राम्रो टिचर हो, तर तपाईँ नै यसरी ढिलो आउनुभयो भने यो विद्यार्थीहरूलाई कसले सिकाउने समयको अनुशासन?
म समयमा आउँछु। सुन्नु, म सुन्नु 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 पहिले पहिले सुन्नु, म समयमा आउँछु आउँदैन, मैले प्रमाणित गरेर हुँदैन, म त्यो विद्यार्थीहरूसँग सोध्नुपर्छ त, कहिले काहीँ त हुँदैन सर।
हजुर हजुर, तर यो प्रमाणित भइसक्यो नि तपाईँ यति बेला ढिलो आएर, तर आज त ढिलो आउनुभयो नि, आज आउनुभयो पर्छ पक्कै पनि।
होइन, आज आयो कहिले काहीँ यस्तो पढ्न जान्छ सर, त्यो यो यो पर्छ,
यस्तो परिस्थिति पर्यो भने हामी पनि बुझ्छौँ, मानिस हो, मानिसको काम पर्छ, तर स्कुलमा विद्यालयमा ढिलो आउनु हुँदैन, होइन?
पर्छ कहिले काहीँ। म आफै बुझ्छु सर, म आफै नै त्यो त आउनु हुँदैन सर, गलत आउनु।
आउनु हुँदैन नि, होइन? आउनु हुँदैन नि सर, हुँदैन, गलत हो नि ढिलो आउनु, होइन सरले? अब जस्तै यति ठुलो इतिहास बोकिया छ यो विद्यालयले, हामीले यो विद्यालयमा आएर आज 100 वर्षको भएछ।
करिब 100 वर्षको भयो।
अब यो विद्यालयको अवस्था के छ? किनभने यो सरकारी विद्यालय, सरकारले करोडौँ रुपियाँ छुट्याइरहेको छ शिक्षामा, यति बेला शिक्षामा, स्वास्थ्यमा।
हजुर,
अब सरकारको त्यो पैसा चाहिँ सही ठाउँमा लगानी भइरहेको अवस्था छ कि छैन? यो विद्यालयहरू चाहिँ कसरी सञ्चालन हुनुपर्छ? जसरी हामी आज यहाँ आयौँ, यहाँका धेरै शिक्षकहरू चाहिँ समयमा विद्यालय नआएको अवस्था थियो, सबैले आफ्नो समस्या सुनाउनु भयो। अब हजुर प्राध्यापक भएको हिसाबले चाहिँ यी शिक्षकहरूलाई चाहिँ कसरी अनुशासित बनाउने? किनभने शिक्षक नै सायद अनुशासित भएनन् भने विद्यार्थी अनुशासित कसरी हुन्छन्?
तपाईँको जुन तर्क छ यसमा म सहमत हुँदै विद्यालयका शिक्षकहरूलाई नियमित समय आउनुपर्छ भनेर हामीले सिकाइराख्नुपर्ने विषय हुँदै होइन। त्यो शिक्षा ऐन नियममा भएको व्यवस्था अनुसार उहाँहरू कुरा बुझेको, आयोग पास भएको सम्पूर्ण शिक्षकहरू हुनुहुन्छ। उहाँहरूलाई यसलाई ध्यानाकर्षण गराउनेदेखि लिएर सम्पूर्ण गतिविधिलाई अगाडि बढाउँदै निरन्तर गर्दै आइरहेको हुँदा यो विद्यालयमा सुधारका विभिन्न पहलहरू हामीले गरिरहेका छौँ र गर्दै पनि जानेछौँ। आगामी दिनमा यसलाई अझै सुधार गर्दै लैजान म प्रतिबद्धता व्यक्त गर्दछु।
अब यी शिक्षकहरू चाहिँ जुन ढिलो आइराख्नुहुन्छ, उहाँहरूलाई चाहिँ पटक पटक तपाईँले भनिराख्नु भएको छ या भनेर पनि उहाँहरूले नटेरेको हो कि नटेर्ने शिक्षकहरूलाई चाहिँ के गर्ने अब तपाईँले?
नटेर्ने शिक्षकलाई शिक्षा नियम प्रचलित नियम कानुन बमोजिम कारबाहीको प्रक्रिया पनि अगाडि बढेको छ। यहाँ कारबाही पनि गरिरहेको छु मैले। त्यो सबै कुराहरू उहाँहरूले दुःख पनि पाइराख्नु भएको छ। त्यसले जसले गर्दाखेरि त्यसले उहाँको वृत्ति विकासमा पनि त्यसले असहयोग पुर्याएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई यो अझै यस्तो यस्तो कारबाही गरेर यो प्रचलित कानुन छ भनेर पुनर्स्मरण गराउँदै उहाँहरूलाई सुधार्दै र शिक्षाको गतिलाई अगाडि बढाउँदै लैजानु मेरो बाध्यतै रहेको छ।
अब जस्तै हामीले हेरिरहेछौँ, यो हामी ठ्याक्कै जुन ठाउँमा छौँ त्यसको बायाँतिर यो भवन छ। यो भवनको स्थिति यस्तो छ, यहाँ चाहिँ भनौँ न एउटा रङरोदन हुन सक्थ्यो होला, विद्यार्थीहरूले एउटा राम्रो परिस्थितिमा राम्रो वातावरणमा पढ्न पाएको भए पढेको चिजहरूलाई चाहिँ अझ पनि उहाँहरूको माइन्डमा बस्थ्यो होला, मस्तिष्कमा बस्थ्यो होला।
यो
तर यसको स्थिति यस्तो छ, यसको लागि चाहिँ पहल नभएको हो कि के हो?
नै यो प्रश्न हजुरले गर्ने जायजै हो। यो बिल्डिङ कप्तान फतेहजङ शाहले बनाइदिनु भएको हो र उहाँ चाहिँ हरदेव बक्स चौधरीका हजुरबुवाले बनाएको बिल्डिङ त्यताको हो, तल्लो तला। र माथिल्लो तला चाहिँ यहीँको पुराना शिक्षकहरूले आफ्नो पैसाले होस्टेलको रूपमा, शिक्षकको होस्टेलको रूपमा बनाएको आजभन्दा लगभग लगभग 50 वर्ष अगाडि बनाएको यो भवन हो। यो भवनलाई तोडेर अर्को भवन बनाउने योजनामा पेस गरिएको थियो र आदेश अग्रवालज्यू र नेपालगञ्ज उपमहानगरपालिकाले बजेट पनि छुट्याएको थियो आजभन्दा 2 वर्ष अगाडि। र मैले यसलाई प्लस्तर गरेर रेट्रोफिटिङ गराएर अनि यो भवनलाई जीर्णोद्धार गरौँ भन्दाखेरि अहिले यसलाई यो प्लस्तर फलस्तर मर्मत नगर्नु, बनाउने हो नयाँ, यसमा केही खर्च नगर्नुहोस् भनेर मलाई आश्वासन प्राप्त भएको हुँदा यो भवन अहिले हाललाई यस्तो रहेको, नत्र रङरोगन गराउनु प्लस्तर गराउनलाई मैले चाहिँ पहल गरेको र विभिन्न ठाउँमा गएको। अहिले उहाँहरूबाटै ल करिब यसमा 1 करोडको 90 लाख जतिको खर्च छ, जसले गर्दा यहाँ विद्यालयमा ढाँचा अनुसार बनाउनु पर्ने हुन्छ र छिटो बनाउनु पर्ने हुन्छ, किन विद्यालयको पठन पाठनलाई असर गर्छ। त्यसले गर्दाखेरि उहाँहरूसित पहल भएको छ, अब बन्छ, निरन्तर छिटै यो बन्छ। र योभन्दा पहिला यहाँ पहिला टिनको कोठाहरू थिए, 4 कोठा यो भयो, 4 कोठा यो अहिले निर्माण गरेँ मैले आफ्नै कार्यकालमा 2 वर्ष के अरे 4 वर्ष अगाडि यसलाई गरेँ, 2 वर्ष अगाडि त्यसलाई गरेँ। र नारायण माध्यमिक विद्यालयको उतातिर खाली रहेको जग्गा थियो, त्यो अतिक्रमणको चपेटामा पर्ने कोसिसमा थियो, जसलाई हामीले त्यहाँ 4 कोठाको बिल्डिङ अहिले बनाइएको छ, जसमा विद्यार्थीलाई खेलकुद गराउने र प्र्याक्टिकल लगायतका सामग्रीहरू उता यसको उतापट्टि 1 कट्ठा 5 धुर जग्गा छ, जो अवतारदेवी चौधरानीले दिएको जग्गा हो, त्यसमा पनि एउटा बिल्डिङ बनेको छ। यसरी यो स्कुल बन्दै जाने, यो बनाउनको लागि क्रममा रहेको हजुरलाई चाहिँ अहिले यो समयमा यो रङ रोगन यो नदेखिँदाखेरि मलाई पनि अप्ठ्यारो लाग्छ र मलाई त्यो कारणले गर्दा मैले यो नबनाएको।
अब यो विद्यालयमा चाहिँ लगभग लगभग कतिजना विद्यार्थीहरू हुनुहुन्छ जम्मा जम्मी?
अहिले करिब हाम्रो बाल विकासदेखि लिएर 700 जना विद्यार्थी छन् हाम्रो इनरोलमेन्टमा र हाम्रो इलेक्ट्रोनिक उसमा। तर विद्यार्थीको यो भेगमा विद्यार्थी उपस्थिति दर बढाउन नसकेर म आफै चिन्तितमा छु। विद्यार्थी उपस्थिति आज एउटा आउँछ, 2 दिनपछि अर्को आउँछ, फेरि अर्को आउँछ, फेरि अर्को आउँछ, जसले गर्दाखेरि हामीलाई तिनलाई पढाउन पनि दुःख, तिनको क्वालिटी दिन पनि दुःख र त्यो एकदम समस्याको जडको रूपमा त्यो रहेको छ।
अब 700 जना विद्यार्थीहरू हुनुहुन्छ भनेर भन्नुभयो, त्यसको अनुपातमा चाहिँ शिक्षक चाहिँ कतिजना हुनुहुन्छ?
शिक्षक पर्याप्त छ, शिफ्ट छ, बच्चा शिक्षकको समस्या छैन।
शिक्षक पर्याप्त छ, शिक्षकको समस्या छैन।
+2 11-12मा समस्या छ। 11-12मा हामीले हायर गरेर पढाएका छौँ। हामीले 1-10सम्म कुनै प्रकारको शुल्क लिँदैनौँ र 11-12मा अलिकति शुल्क लिएर 11-12मा चाहिँ शिक्षकहरू 2 जना मात्रै हामीलाई ग्रान्टेड शिक्षकहरू छन् गभर्मेन्टको, बाँकी चाहिँ हामीले बाहिरबाट हायर गरेर पढाइरहेका छौँ।
सरकारले एउटा नीति ल्याएर आएको छ, विद्यालयको वरपर सुर्तीजन्य पदार्थहरू, त्यसै गरी तपाईँको धुम्रपान मद्यपानका चिजहरू चाहिँ बेच्न नपाउने, तर यहीँ विद्यालयको सामुन्ने तपाईँको बिल्डिङमा चाहिँ हामीले देखिरहेछौँ त्यहाँ खुलेआम बिक्री वितरण भइरहेछ। यसको लागि चाहिँ के पहल गर्नुभएको छ तपाईँले, रोक्नु भएको छैन?
यो उहाँ तपाईँको यो प्रश्न एकदम राम्रो र यसको लागि यो समस्या यो स्कुल स्थापना हुने बेला अब हामीले पहल यसलाई गर्नुपर्छ, यस्तो हुनुपर्छ, तपाईँलाई जानकारी छ, सबै अभिभावकहरू सबलाई जानकारी छ कि यसको पछाडि यहाँ माछा रक्सी केही पनि बेच्नु पाइँदैन, चुरोट बिँडी बेच्न पाइँदैन, गुटखा बेच्न पाइँदैन भनेर, मन्दिरको वरपर पनि बेच्न पाइन्न भन्ने छ क्या हाम्रो। म त यो विडम्बना नेपालवासी हामी सबैको समस्या देख्छु। म मन्दिर जान्छु त्यही कहानी, यहाँ स्कुल आउँछु त्यही कहानी छ र यसको लागि मैले आफ्नो भन्दा माथिल्लो तहमा लेखी पठाउनेदेखि लिएर सम्पूर्ण कारवाही गरेको हो। र यहाँको लोकालिटीले अब हाम्रो बस्ती उठाइदिने भयो, हाम्रो खानाको सहारा टुटाइदिन्छ भनेर त्यसको विरोधको सामना गर्न अलिक दुःख भयो क्या त्यसमा उहाँहरूलाई, जसले रोक्नुपर्ने हो।
र अब तपाईँहरूले जुन यो रोक्ने कुरा भन्नुभयो, व्यवस्थापन समिति छ होला, यहीँ पछाडि हामीले देखिरहेछौँ वडा नम्बर 11 को कार्यालय छ, उहाँहरूबाट साथ नपाएको हो कि के हो हजुरहरूले गर्न खोज्दा खोज्दै पनि?
यो धेरै वर्षको ठुलो समस्या हो, यो आजको समस्या होइन, यो लगभग मलाई लाग्छ विक्रम सम्वत 1992 देखि नै यो समस्या हो, तपाईँले आज उजागर गर्नुभएको। जबकि योभन्दा पछाडिको जग्गा पनि यो स्कुलकै थियो पहिला भन्ने मैले सुन्छु, तर अहिले पछि त्यति बेला कसले बेच्यो के गर्यो अहिले थाहा भएन हामीलाई। यो त एउटा रोडसम्म स्कुल थियो भन्ने मैले सुनेको हो। अब सुनेको कुरा भन्ने म आउनुभन्दा पुराना शिक्षकहरूबाट यो इतिहास हजुरले खोतल्नुभयो भने त्यो स्कुल कसरी कता गयो त्यहाँको जग्गा भन्ने पनि थाहा भएको। अब त्यही हाम्रै अब उता छ र यता अगाडि त मैले यहाँ आफूले सकेको त यहाँ भनेको यहाँ अगाडि रक्सी चुरोट केही नबेच्नुहोस्, गुटखा नबेच्नुहोस् भनेर यता भनेर केही पसलहरू बन्द गराएको छु मैले, केही पसल बन्द भएको छैन। यो वडा नम्बर कार्यालय 11 को उतापट्टि दुईवटा दोकान थिए, तिनवटा दोकान थिए, ती तिनवटा दोकान बन्द भए। अरू यो वडा नम्बर 11मा कोलियै कोलिया कोलियै कोलिया भएको कारणले लागु पदार्थ सेवनकर्ताहरू पनि त्यो कुनामा लुकेर लागु पदार्थ खाइदिँदा खाने अनि बेला बेलामा आएर यहाँ अगाडि बसिदिने, हाम्रो स्कुलमा आउने बालबालिकाहरूलाई सुरक्षित नहुने, यताबाट खोल्दाखेरि पनि सुरक्षित नहुने, यताबाट खोल्दा पनि सुरक्षित नहुने, त्यो समस्याले म अझ दुखी छु। हजुरको समस्याभन्दा ठुलो समस्यामा म त्यो छु। कमसेकम यो कोलियाहरू यिनीहरूलाई अलिकति व्यवस्थित गरिदिन सक्ने हो भने 11 नम्बर तपाईँले राम्रोसित एकचोटि हेरिदिनु भयो भने अनि बल्ल यो प्रशासनलाई चिठी लेख्नेदेखि लिएर प्रशासनलाई फोन गर्नेदेखि लिएर म साह्रै पीडित, त्योमा अझ बढी पीडित छु। अहिले लागु पदार्थ सेवन यो 11 नम्बर वडाको सबभन्दा ठुलो समस्या हो।
जे होस् तपाईँले त्यसको लागि चाहिँ पटक पटक सम्बन्धित निकायहरूलाई ध्यान आकर्षण गराउनु भएको छ, तर उहाँहरूबाट चाहिँ
पटक पटक अब हुन्छ, उहाँहरूबाट आउनुहुन्छ, एकचोटि आउनुहुन्छ, धरपकड हुन्छ, पिरपाट हुन्छ, यताउति हुन्छ, फेरि त्यहाँबाट पछि गएर फेरि त्यो समस्या जहाँको त्यहीँ आइहाल्छ कि यो समस्या विकराल बन्दैछ। सायद यो हरेक वडामा पनि होला, यो नगरपालिकाको पनि आफ्नो टाउको दुखाइ भइसकेको छ।
अब हामी चाहिँ यो विद्यालयको शौचालयहरू हेर्छौँ, शौचालयहरू कस्तो छन्, खानेपानीको अवस्था के छ र सरसफाइमा चाहिँ विद्यार्थीहरूलाई कस्तो किसिमको गतिविधिहरू गराइन्छ यो विद्यालयमा, यसको पनि निरीक्षण गर्छौँ हामीहरू।
हाम्रो चाहिँ अब उमेर पुगेको विद्यार्थीहरूलाई सेनिटरी प्याडको पनि व्यवस्था छ। सेनिटरी प्याड फेर्नेको लागि छुट्टै कोठाको पनि व्यवस्था गरिदिएको छ र शौचालय राम्रो छ। अहिले हाम्रो चाहिँ शौचालयहरू चाहिँ राम्रो, अहिले भर्खरै नयाँ निर्मित हो, 2-3 वर्ष पुरानो छ। शौचालय राम्रो छ र खानेपानी सरकारी खानेपानीको पनि व्यवस्था छ र हाम्रो समर्सिबल पम्पको पनि व्यवस्था छ। यो बिल्डिङको लागि त्यस्तो ठुलो समस्या केही त्यस्तो छैन। यसको ढोका टुटेको छ, के ढोकाले काम गरेको। यो मैले यो शौचालय बनाउनको लागि कहीँ पनि स्कुलमा शौचालय बनाउनु पर्यो भने त्यहाँ यो सरसफाइको ठुलो समस्या। अहिले यहाँ अरू कम्पेरिटिभली तपाईँले राम्रो देख्नुभयो होला। कारण के हो भने मिस्त्री राम्रो हुनुपर्ने, यो ढलको व्यवस्था राम्रोसित पानी जाने व्यवस्था भयो भने कुनै पनि प्रकारको त्यो समस्या आउँदैन। स्कुलमा बनाउँदाखेरि बच्चाहरूले यता पिसाब फेरिदिन्छ, उता पिसाब फेरिदिन्छ, तर बगेर त्यहीँ गयो भने त्यो चाहिँ एकदम त्यो सुरक्षित हुनुभयो, एक बाल्टीले सबै काम।
सर, यो विद्यालयमा भएको यो शौचालय हामी आयौँ, यो विद्यालयका विद्यार्थीहरूले या शिक्षकहरूले गुटखा चाहिँ कसले खान्छ?
अब यो देखिन खाना चाहिँ यो विद्यार्थी शौचालय भयो भने विद्यार्थीले नै खान्छ।
विद्यार्थीले नै खान्छन्। अब यो विद्यालयभित्र नै विद्यार्थीहरूले यसरी गुटखा खाएर पनि हामीले देखिरहेछौँ, यहाँ थुकेको अवस्था छ होइन। अब हजुरहरूले त यहाँ यो चिजको लागि चाहिँ कसरी यो लिनुहुन्छ विद्यार्थीहरूलाई चाहिँ?
यो पहिला तपाईँ त्योभन्दा शौचालय जाम भएर समस्या आउँथ्यो। यसलाई चाहिँ हामीले विद्यार्थीलाई सर्च गरेर दुई चारचोटि विद्यार्थीलाई अब कारवाही गरियो, निकालियो। दुईवटा बच्चालाई मैले रेस्ट्रिकेट समेत गर्नु पऱ्यो बाध्य भएर। म जबकि म रेस्ट्रिकेट गर्दै गर्दैन, किनभने अरू स्कुलमा बिग्रेको बच्चाहरू यहाँ हामी सरकारीमा विश्वास आएको छ भने त्यसलाई पढाउँ, सकेसम्म पढाउँ भनेको दुईवटा बच्चालाई मलाई निकाल्नुपर्ने बाध्यता भयो यस वर्ष। दुईवटा बच्चा मैले निकालेँ। यो लुकेर गुटखा मात्रै होइन, सिगरेट खाइदिएको भेटाइदिएँ, म भेटाएर समातेर उसलाई निकाल्नुपर्ने बाध्यता भयो।
यो विद्यालयको शौचालय हो। शौचालयको स्थिति हामीले तपाईँलाई देखायौँ र सरले पनि यहाँको समस्या भन्नुभयो, विद्यार्थीहरू लुकेर गुटखाजन्य पदार्थहरू चाहिँ खान्छन्। हामीले दुई चारजना विद्यार्थीहरूलाई कारवाही पनि गरेका छौँ, पटक पटक सम्झाउँदा नमानेका विद्यार्थीहरूलाई रेस्ट्रिकेट पनि गरेका छौँ। अब हामीले पनि ध्यान दिन जरुरी छ। अभिभावक भएर यदि तपाईँले आफ्ना विद्यार्थीहरूलाई, आफ्ना बच्चाहरूलाई स्कुल पठाउँदै हुनुहुन्छ भने तपाईँको विद्यार्थीहरूले, तपाईँका बच्चाहरूले चाहिँ के सेवन गर्छन् गर्दैनन्, यो तपाईँहरूले पनि ध्यान दिनु जरुरी छ। अब यो विद्यालयमा यसरी गुटखा खाएर थुकेको अवस्था छ, हेर्न सक्नुहुन्छ तपाईँले। र अर्को हविगत तपाईँलाई देखाउँछौँ, व्यवस्थापन समिति। व्यवस्थापन समितिले यो कुरालाई ध्यान दिने कि नदिने? यो ढोका हो, हामीले तपाईँलाई देखाउँछौँ, यो ढोका हो, फोल्डिङ ढोका चाहिँ होइन, तपाईँ नझुक्किनु होला। यो ढोका चाहिँ यहाँ हामीले देखिरहेछौँ, यो छ, तर यहाँको ढोका चाहिँ छैन। अब व्यवस्थापन समितिले यसलाई ध्यान दिने कि नदिने? शिक्षकहरूले यहाँको पढाइलाई ध्यान दिइराख्नु भएको छ, शिक्षकहरूले चाहिँ विद्यार्थीहरूलाई शिक्षा दीक्षा दिइराख्नु भएको अवस्था छ, तर व्यवस्थापन समितिको चाहिँ काम के? यो तपाईँ यति बेला यो हामीले तपाईँलाई देखाइरहेको छौँ, यो टोयलेट हो, यहाँ ढोकै छैन। अब यो भित्र गएर चाहिँ विद्यार्थीहरूले कसरी शौचालय गर्ने? गम्भीर प्रश्न छ, यो गम्भीर प्रश्न छ। र त्यस पछाडि अब हामीले यहाँ यो पनि देख्न सक्छौँ, विद्यार्थीहरू शौचालय गएर आइसके पश्चात चाहिँ यो पानीको तपाईँले यहाँ लाइन देख्न सक्नुहुन्छ, तर यहाँ चाहिँ बेसिन छैन। अब विद्यालयभित्र सरसफाइ अत्यन्त जरुरी चिज हो, एउटा पाटो पनि हो र सरसफाइ सम्बन्धी किताबहरू पनि हुन्छ, एउटा छुट्टै सब्जेक्ट पनि हुन्छ। तर यहाँ सरसफाइको अवस्था यस्तो छ, न त हात धुने ठाउँ नै छ, साबुनको त कुरै पर जाओस्, तैपनि हेर्छौँ अन्त कतै छ कि यो विद्यालयमा। अब यो यतातिर लेडिज शौचालय हो, महिलाको शौचालय। यो बेसिन यहाँनिर छ, शौचालय बाहिर यो बेसिन छ र विद्यार्थीहरू भित्र गएर बाहिर आउनुहुन्छ भनेपछि पक्कै पनि उहाँहरूले हात चाहिँ धुनुपर्छ। पानी आइरहेछ। अब यस्तो छ अवस्था, माथिबाट पानी हामीले यसरी निकाल्छौँ, तल नगएर सिधै भुइँमै आउँछ र यहाँ साबुन पनि छैन। सरसफाइमा चरम लापरवाही भएको अवस्था छ। अब यो विषयलाई चाहिँ कसले उठाइदिने, कसले देखाइदिने र यसको व्यवस्थापन चाहिँ कसले गरिदिने? यो प्रश्न हामी सोध्न चाहन्छौँ यहाँका व्यवस्थापन समितिलाई, यहाँका शिक्षकलाई र सम्बन्धित निकायलाई। र नगरपालिकामा भएको शिक्षा इकाइ पनि छ, शिक्षा इकाइले यदि यो भिडियो हेर्दैछ भने आएर एकपटक अनुगमन गर्नुहोला, यो विद्यालयमा सरसफाइको अवस्था के छ। र नगरपालिकाभित्रै पनि सरसफाइ शाखा भनेर छुट्टै छ, बाँके जिल्ला नेपालगञ्जको सरसफाइमा ठुलो एउटा हामीले फड्को मारिरहेको अवस्था छ भनेर भन्दै हुनुहुन्छ, तर विद्यालयमा अवस्था यस्तो छ। अब यसलाई चाहिँ कसले सुधार गर्ने? अब सर हामी यो शौचालय हामीले हेऱ्यौँ, शौचालयको स्थिति, भवनहरू जसरी बनेका छन्, पूर्वाधारहरू जस्तो छन्, ढोका छैन, विद्यार्थीहरूले भित्र शौचालय गर्न गयो भने ढोकै छैन। अब ढोका नभएको शौचालयमा चाहिँ कसरी विद्यार्थीहरूले चाहिँ गएर प्रयोग गर्ने त्यो शौचालयलाई?
यो ढोकाको समस्या यहाँलाई भन्दाखेरि मैले अघि नै जुन समस्या उब्ज्यो नि, यो ढोका पहिला यहाँ थिएन।
हजुर
यो ढोका यो त्यो बच्चाहरूले यो ढोकालाई 2 दिन पनि नराख्ने भयो क्या।
हजुर,
यहाँ त टोटी भाँचिदिने उ गर्ने, यिनीहरूलाई हामीले कल्चरल शिक्षा र घरबाटै शिक्षा दिनु जरुरी देखेँ कि मैले।
जरुरी छ।
त्यसले गर्दा यो बनाएको 3 चोटि मैले बनाइसकेको भित्रको। अब यो बाहिरबाट मैले फलामको लगाइदिएको छु। अब भित्र जे गरेँ यो फलामको ढोका लगाएर ठुलो फलामको लगाएको छु, तबबाट बल्ल म सकुन सास फेर्न पाएको छु मैले।
अब सर शौचालय प्रयोग गरिसके पछाडि हामीले पनि यो करिकुलममा चाहिँ सरसफाइ सम्बन्धी सब्जेक्ट पनि छ।
र अब त्यसलाई तुरन्त हजुर
अब यहाँ न साबुनको व्यवस्था छ, पानी त छ, तर पानीको अवस्था तपाईँले देखि नै हाल्नुभयो, माथिबाट पानी आउँछ सिधै तपाईँको खुट्टामा आउँछ। अब यो सरसफाइको अवस्था यस्तै हो भने यो विद्यार्थीहरूले सरसफाइमा चाहिँ के सिक्छन् सर?
न यो त सानो समस्या हो, यिनीहरूलाई हामी तुरुन्तै समाधान गर्छौँ। यो तत्कालै आएको होला।
यो साबुनै छैन सर, त्यहाँ हात धुने साबुनै छैन।
साबुन हुँदैन, सरफ हो ठुलो
यो त एउटा ठुलो समस्या हो सर, किनभने हामीले नेपाल सरकारले चाहिँ प्रत्येक वर्ष सरसफाइमा चाहिँ लाखौँ रुपियाँ करोडौँ रुपियाँ खर्च गरिरहेको छ।
न। हामीले यो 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 समस्या त हजुरले उजागर गर्नुभयो, यो त हामी तत्कालै समाधान गर्न सक्ने समस्या हो, यो ठुलो समस्या होइन, हामी गर्छौँ, यो समाधान गरिहाल्छौँ हामीले यसलाई।
जे होस्, अर्को पटक हामी आउँदा चाहिँ यहाँको यो चिजहरू चाहिँ हामीले सुध्रेको देख्न पाउँछौँ।
यो सफा मेन्टेन हुन्छ। योभन्दा अझै धेरै चिज हजुरले नदेखेको चिज पनि अझ सुध्रेको देख्नुहुन्छ।
अब यो विद्यालयका विद्यार्थीहरू पनि एकदमै कलाकार नै छन् भन्नुपर्छ हामीले, किनभने तपाईँले हेर्न सक्नुहुन्छ विद्यालयलाई एकदम रङ्गी रङ्गाउ बनाएका छन्, विभिन्न चिजहरू यहाँ लेखिएको छ। अर्को चिज पनि देखाउँछौँ, व्यवस्थापन समिति यदि यो स्कुलमा छ, यो विद्यालयमा छ भने कहाँ छ? हामीले विज्ञापन दिनुपर्ने हो कि उहाँहरूको लागि चाहिँ प्रहरीमा गएर उजुरी गर्नुपर्ने हो उहाँहरूलाई खोज्नका लागि? किनभने यो यहाँ हेर्नुहोस्, स्विच छ, तर स्विचको अवस्था भित्र खोज्नुपर्छ। सरकारले यसमा लगानी गरेको छ कि छैन, र छ भने यसको अवस्था यस्तो किन छ? अब हामीले तपाईँलाई यहीँ देखाउँछौँ, यो विद्यालय हो अति संवेदनशील ठाउँ जहाँ बच्चाहरू पढ्न आउँछन्। तपाईँका विद्यार्थीहरू पनि, तपाईँका बालबच्चाहरू पनि यो स्कुलमा यदि पढ्छन् भने हेर्नुहोस् अवस्था के छ, खुल्ला छ। यो बाहिरको यो कभर चाहिँ कहाँ गयो? तपाईँले यहाँ हेर्नुहुन्छ भने तारहरू छ, यसलाई बन्द नगरिएको अवस्था छ। यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। यति संवेदनशील ठाउँमा अवस्था यस्तो छ। अब यसमा चाहिँ कसको ध्यान जाने? यदि व्यवस्थापन समिति छ भने यसमा ध्यान किन नदिइरहेको अवस्था छ? पक्कै पनि यो एउटा ठुलो प्रश्न छ। यति बेला हामीहरू पढाइरहेको कक्षा कोठामा आउन बाध्य भएका छौँ। हामीले सायद हामी यहाँ आउन नपरे हुन्थ्यो भनिरहेका अवस्थामा पनि, तर हामी यहाँ आएका छौँ किनभने एउटा समस्या छ। यो विद्यार्थीहरू तपाईँले यति बेला देखिराख्नु भएको छ, उहाँहरूको कक्षा सञ्चालनमा छ, तर यही कोठाभित्रको एउटा तपाईँलाई दृश्य देखाउँछु। तपाईँले यति बेला यो हेर्नुहुन्छ भने यो तारहरू यहाँ छ, यो खुल्ला छ। तपाईँहरू यहाँ पढ्नुहुन्छ, यो कहिलेदेखि खुल्ला छ?
यो त पहिलेदेखि हो।
पहिलेदेखि खुल्ला छ।
अब प्रशासनमा चाहिँ कुरा राखिएको हो पटक पटक नै।
जस प्रशासनले चाहिँ अहिलेसम्म सुनाइ गरेको छैन, त्यही भएर बनाएको छैन यो, त्यही हो।
अब त्यही भन्नु पऱ्यो होइन, नबनेपछि त भन्ने त्यही नै हो नि हामीले होइन।
हजुर, तर जे होस् यो बन्नुपर्छ, अति नै संवेदनशील चिज हो होइन।
हजुर हो, बन्नुपर्छ नि सर। हो, बच्चाहरू यस्तो बच्चाहरू छन् यहाँ, संवेदन हो, यहाँ खेलिरहेको हुन्छ। फ्यान अब त झन् गर्मीको महिना फ्यान अन गर्नु पऱ्यो, अफ गर्नु पऱ्यो होइन। त बटन थियो, अहिले त अझ बटन पनि रहेछन् अनि।
अवस्था गम्भीर छ पक्कै पनि।
हस्, गम्भीरै छ।
अब हेरिहाल्नुभयो तपाईँले, यहाँको अवस्था यस्तै छ र पक्कै पनि सरकारले दिएको पैसा कहाँ गइरहेको अवस्था छ। अब यो विद्यालयमा हामीले देखाइरहेछौँ, यो हेर्नुहोस् भित्ताहरू रङ्गायमान छन्। यहाँ तपाईँको रङ लाउनु पर्दैन, किनभने यहाँ प्राकृतिक त नभनौँ कृत्रिम रङहरू छन्। गुटखा खाइन्छ र यसलाई चाहिँ रङ्गायमान बनाइन्छ। अब यो व्यवस्थापन समितिले नदेखेको हो कि यो पेन्टिङ नै हो कि हामी अन्यलमा छौँ यति बेला। अब हेर्नुहोस् यो गुटखाका धब्बाहरू, विद्यालयको अवस्था यस्तो छ, यो हविगत छ विद्यालयको, कहिले सुधार हुने विद्यालयको अवस्थाहरू, शिक्षा नीति, शिक्षा प्रणाली, शिक्षकहरूको अवस्था, पक्कै पनि प्रश्नै प्रश्न छन्, तर उत्तर कहीँ पनि छैनन्। हामी जस्तै मान्छे आउँछन्, कराउँछन्, जान्छन्, यो उहाँहरूलाई नर्मल भइसकेको छ। पक्कै पनि आशा गर्छौँ यो विद्यालयले छिटोभन्दा छिटो सुधार गर्नेछ र हामी फेरि पनि आउँछौँ, हेर्छौँ त्यो बेलामा। अब हेर्नुहोस्, यस्तै छ अवस्था यहाँ। गुटखा खाएर भित्तामा थुक्ने, पेन्टिङ बनाउने। कतिमा पढ्छौ?
9।
9मा पढ्छौ। के नाम हो?
ईशा थारू।
ईशा थारू। अब यो शौचालय छ होइन, यो हात धुने यहाँ ठाउँ छ, अनि के छ, साबुन पानीले हात धुनुपर्छ कि पर्दैन?
तर साबुन छैन।
साबुन छैन। यो आज मात्रै नभए हो कि यस्तै हो?
यस्तै हो।
सधैँ यस्तै हो? साबुन यहाँ कहिले हुन्न?
पानी नै हुन्न कहिले कहिले।
पानी पनि हुन्न? पानी छ, तर पानी यस्तो गइरहेछ है, छिट्टा पर्छ है, फोहोर पानीले छिट्टा पर्छ।
आज छ।
अनि शिक्षकहरूलाई भन्नु हुँदैन, हेडमास्टरलाई भन्नुभएको छैन कि यहाँ साबुन राखिदिनुहोस्, साबुनले हात धुनुपर्छ हामीले भनेर भन्दैन?
नै। नै।
भन्नुभएको छैन? यता आउनुहोस्।
आन्टीले भन्छौँ के।
ए के नाम अरे नानु?
मेरो ममिता।
ममिता।
ममिता थारू।
ए कतिमा पढ्छौ?
9मा।
9मा पढ्छौ। अब यस्तो छ अवस्था विद्यालयको।
अँ।
घरमा त शौचालय गएपछि साबुन पानीले हात धुन्छ होला नि होइन?
अँ।
अनि यहाँ आइसकेपछि चाहिँ के छ, धुनुपर्छै पर्दैन?
पर्छ त।
पर्छ।
अँ।
किन धुन्नु त?
छैन त कसरी धुने?
ए साबुनै छैन।
अँ।
आज मात्र नभए हो कि पहिले पनि हुन्न थियो?
पहिल्यैदेखि म त आएकोदेखि हुन्न यहाँ साबुन।
विद्यार्थीले पनि के गर्ने, केही सक्दैनन् विद्यार्थीले गर्न पनि। बिचरा हेर्नुहोस्, शौचालय गएर अब नदेखाउनु, शौचालय गएर आएछन्, हात खालि पानीले मात्र धोइरहेको अवस्था छ। अब तपाईँका पनि यदि बच्चाहरू यो स्कुलमा पढ्छन् भने साबुन दिएर पठाउनु होला, घरबाट साबुन दिनु होला, किनभने शौचालय जानुपर्छ। 10 देखि 4 को अवस्थामा पक्कै पनि शौचालय गइन्छ र गइसके पछाडि हात धुनका लागि चाहिँ यहाँ साबुनको व्यवस्था छैन। घरबाटै उहाँहरूको झोलामा किताब कापी सँगसँगै एउटा साबुन पनि राखेर पठाउनु होला। स्वागत छ यहाँलाई, आरामै हुनुहुन्छ?
धन्यवाद सर, एकदम आरामै।
अब यो तपाईँकै वडा कार्यालयको ठ्याक्क अगाडिपट्टि यो विद्यालय छ, सयौँ वर्ष इतिहास बोकेको यो विद्यालय।
हजुर, बिल्कुल बिल्कुल।
अब हामी आयौँ, यहाँका शिक्षकहरू समयमा आउनु भएको थिएन,
हजुर।
पोसाक नलगाएको अवस्था थियो। के भन्न चाहनुहुन्छ?
यो हामी त दुई तिनचोटि बिचबिचमा तिन चारचोटि निरीक्षण गरिसकेछौँ होइन।
हजुर,
खास गरेर शिक्षकहरू चाहिँ अलिअलि मैले पनि पाएकै छौँ। यसपालि
ए जे होस्, यो पहिलोपटक होइन, योभन्दा पहिलो पनि तपाईँहरूले पनि पाउनु भएको छ।
मैले पनि पाइसकेको छु यस्ता अवस्थामा। र चाहिँ पटक पटक हामी सरसँग कुरा गर्दाखेरि गौतम सरसँग, ल ठिक छ, यसमा सुधार हामी ल्याउनेछौँ। यसपटक मैले भनिसकेको छु, आउने दिनमा कर्मचारीको सङ्ख्या अनुसार चाहिँ बच्चाहरूको चाहिँ बढोत्तरी होस्। बढोत्तरी भइसकेपछि हामी चाहिँ त्यस स्टेपमा जाउँ। यदि कुनै बच्चालाई यहाँ आउन अप्ठ्यारो मानिराखेछ, सबभन्दा पहिला त शिक्षा अभियान सुरु गर्छौँ हामी वडा कार्यालयमा। शिक्षा अभियान सुरु गर्दाखेरि कुन घरको बच्चा चाहिँ कुनै स्कुलमा गइरहेको छैनन्, के कारणले गइरहेको छैनन्, त्यसको पत्ता लगाउने र विवरण हाम्रो टेबलमा राख्ने। नजाने बच्चाहरू चाहिँ के कारण हो उसको घर परिवारसँग सोधौँ, जानकारी लिऊँ। लिइसकेपछि ठिक छ, यदि गरिबीको समस्या छ भने हामी पैसा लगाएर चाहिँ स्कुलमा पढाउन लगाइदिन्छौँ, ड्रेस फ्री गरिदिन्छौँ, कापी किताब फ्री गरिदिन्छौँ। यदि फ्री भएको अवस्थामा कुनै घरका बच्चाहरू आएनन् भने तिनीहरूको चाहिँ सुविधा रोकिदिने घरको।
अब अर्को कुरा, यो विद्यालयमा चाहिँ शौचालय हामीले हेऱ्यौँ। शौचालय भइसकेपछि हात धुने ठाउँ पनि हुनुपर्छ, हात धुनका लागि चाहिँ साबुनको व्यवस्था हुनुपर्छ।
बिल्कुल बिल्कुल,
अब यतातिर जहाँ पुरुषहरूले प्रयोग गर्ने शौचालय छ त्यहाँ हात धुने ठाउँ छैन, महिलाहरूले प्रयोग गर्ने शौचालयमा चाहिँ हात धुने ठाउँ छ, तर त्यसको अवस्था जस्तो छ हामीले देखाइसकेका छौँ दर्शकलाई। पानी माथिबाट आउँछ, तल पाइपमा नगएर त सिधै फर्समा नै आउँछ र त्यहाँ हात धुने साबुनको पनि व्यवस्था छैन।
हजुर हजुर हजुर
अब यो अवस्था यस्तो छ विद्यालयमा भनेपछि विद्यार्थीहरूले सरसफाइ के सिक्ने? शौचालय गइसकेपछि या त हात धुने व्यवस्था नै छैन भनेर भन्नु पर्यो।
हजुर।
अब यसलाई चाहिँ कसरी सुधार गर्नुहुन्छ?
यसले हामी सुधार त ल्याउनै पर्छ, किनभने यो वास्तवमा बहुत गम्भीर प्रश्न छ होइन। सञ्चालक समितिले चाहिँ सबै कुरा रेखदेख गर्नुपर्ने हो। अब स्थानीय तहको हैसियतले हामी त वडाको फुर्सद पाइसकेपछि एकछिनको लागि आउँछौँ, राउन्ड मारेर गइहाल्छौँ होइन। जे होस्, यसमा जे कमी छ, हात धुने व्यवस्था त हामी उता राखेकै छौँ।
हजुर,
अनि यसमा पनि केही कमी कमजोरी छ भने आगामी दिनमा हामी चाहिँ पुरा सम्पूर्ण काम कम्प्लिट गर्नको लागि हामी हेडमास्टर साहबसँग कुरा राख्छौँ, सञ्चालक समितिसँग मिटिङ बसाल्छौँ, के के गर्नुपर्ने हो त्यो हामी एकदम लागेर गर्छौँ
जसो विद्यालय हो, केही दिनपछि हामीले चाहिँ यसलाई सुध्रेको देख्छौँ।
एकदम। अर्को कुरो के छ, यही विद्यालयको एक टुक्रा जग्गा चाहिँ पश्चिम र चाहिँ दक्षिणतिर, पश्चिम र दक्षिणतिर खाली जग्गा थियो। त्यो जग्गालाई हामी भवन बनाएर कम्प्लिट पारेछौँ। सायद तपाईँ यसपछि आउनुहुन्छ भने 81मा हामी सकभर प्रयास गर्छौँ कि निःशुल्क बोर्डिङ सारा स्कुल हामी बच्चाहरूलाई चाहिँ एडमिसन गराएर एडमिट गराएर चाहिँ वास्तवमा पढाइको लागि निःशुल्क शिक्षा दिन्छौँ इङ्ग्लिस बोर्डिङ सर।
अब सर एउटा कुरा म तपाईँलाई अरू पनि देखाउँछु। यहीँ विद्यालयभित्रै नै हामीले सरसँग पनि कुरा गऱ्यौँ। यो बाहिर नै हामीले देख्यौँ त्यहाँ विद्यालय छ, विद्यालयको ठ्याक्क तपाईँको 100 मिटर पनि नपार गरेर एउटा पसल छ जहाँ चाहिँ खुलेआम गुटखा बेचिरहेको अवस्था छ, चुरोट बिडी बेचिरहेको अवस्था छ।
हजुर हजुर,
र यो विद्यालयमा पनि हामीले त्यसको अंश देख्न पाउँछौँ। भित्ताहरू चाहिँ तपाईँको गुटखाले रङ्गायमान छन्, विद्यार्थीले खाएको हो कि शिक्षकले खाएको। अब यसरी चाहिँ विद्यालयको बाहिर चाहिँ तपाईँको बेच्न पाइन्छ कि पाइँदैन? पक्कै पनि पाइँदैन जस्तो लाग्छ मलाई।
पाइँदैन पाइँदैन।
तर तपाईँहरूले चाहिँ यसको लागि चाहिँ के छ, अनुगमन गर्नु हुँदैन कि उहाँहरूलाई कारवाही गर्नका लागि तपाईँहरू चाहिँ तत्पर हुनु हुँदैन कि के हो खासमा?
नै खास गरेर त यो गुटखा जुन भन्नुभयो नि, यो हाम्रो तपाईँ वडा कार्यालयभित्र जानुहोस्, सूचना पाउनुहुन्छ, बाहिरसम्म टाँसेका छौँ।
अब त्यो पसललाई चाहिँ कारवाही चाहिँ कसले गरिदिने?
सुन्नुहोस् न सर, हामी वडा कार्यालयको देखि स्टार्ट गरेका छौँ, गुटखा रहित वडा कार्यालय बनाइदिएछौँ, स्कुलसम्म हामी आइरहेछौँ, स्कुलमा सरहरूसँग राखेको छु कुरो।
त्यो पसललाई चाहिँ कारवाही कसले गरिदिने?
यो कुनै किसिमको चाहिँ पुडिया सुडिया मसला वसला भित्र नपाउँ र चाहिँ पसलवाला छ, पसलवालालाई पनि हामी भन्न लगाउँछौँ, मान्यो भने ठिक छ, नत्र जुर्माना काट्न पनि लगाउँछौँ।
जस तत्काल हुन्छ अब यो।
एकदम तत्काल यसमा एकदम एकदम विश्वस्त रहनुहोस् तपाईँ।
पक्कै पनि हामी यो कुरामा विश्वस्त छौँ। र हामीले यति बेला कुराकानी गऱ्यौँ नेपालगंज उप महानगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष नन्दकिशोर कश्यपसँग र उहाँको भनाइ पनि सुन्यौँ र यहाँको सम्पूर्ण विषयहरू तपाईँलाई हामीले देखायौँ। पक्कै पनि विद्यालयको अवस्था योभन्दा पनि गुणस्तरीय हुनुपर्छ हामीले भनिरहेको अवस्था छ। विद्यालयको स्तरीय गुणस्तरीय हुनुपर्छ, यहाँको शिक्षाको स्तरीय अझ पनि बढ्नुपर्छ, किनभने नेपाल सरकारले प्रत्येक वर्ष शिक्षामा करोडौँ रुपियाँ लगानी गरिरहेको अवस्था छ। आज हामीले आएर नारायण माविको यो अवस्था तपाईँलाई देखायौँ र तपाईँको सामु जस्ताको तस्तै राख्यौँ। तपाईँको गाउँठाउँमा पनि यदि यस्तै विद्यालयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी सधैँभरि तत्पर रहनेछौँ ती कुराहरूलाई बाहिर ल्याउनका निम्ति। नयाँ सरोकार, प्रदीप गुप्ता, नेपालगञ्ज।